Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल भाद्र 27 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले काठमाडौँमा जारी 8औं साफ च्याम्पियनसिपको उपाधि अफगानिस्तानले जित्यो। उच्च स्तरीय राजनीतिक संयन्त्रद्वारा सरकार प्रमुख रेग्मीलाई सहमति कार्यान्वयन गर्न आग्रह, अप्ठ्यारोमा निर्वाचन आयोग शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अफगानिस्तान 2 भारत 0 गृह युद्धको घाउमा मलम शीर्षकको समाचारमा नागरिक लेख्छ, साफ च्याम्पियनसिप फाइनल सुरु हुनु अघि केही बेर अघि अफगानिस्तानको राजधानी काबुलबाट एउटा चार्टर जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लियो, जसमा झण्डै 100 जना अफगानी थिए। अघिल्लो दिन मंगलबार यहाँ चार्टर जहाजले अर्का 100 अफगानीलाई नेपाल ओसारेको थियो। साफ च्याम्पियनसिपको फाइनलमा दोस्रोचोटि भारतसँग भिड्न गइरहेको राष्ट्रिय टोलीलाई हौसला बढाउन काबुलदेखि आएका 200 अफगानी खेलप्रेमी मात्र थिएनन्। खेलकुद समेतको जिम्मेवारी पाएका शिक्षा मन्त्री फारूक फर्दाक, अर्थमन्त्री हारजात ओमार र सहरी विकास मन्त्री अहमद बारमक सहित 2 दर्जनभन्दा बढी सांसद, उच्च पदस्थ सरकारी अधिकारी, पत्रकार, विभिन्न खेल संघका पदाधिकारी तथा खेलाडीसम्म थिए। अफगानी एयरलाइन्स काम एयरका सञ्चालक जामरी कामगरले आफ्नै खर्चमा सबै भ्रमण व्यवस्थापन गरेका हुन्। 2 वर्ष अघि पनि मन्त्री तथा उच्च सरकारी अधिकारी समेत 200 जनालाई फाइनल हेर्न नयाँ दिल्ली लगेको उनले बताए। फाइनलमा भारतलाई 2-0ले हराएपछि दशरथ रङ्गशालाको पश्चिम प्याराफिटको उत्तरपट्टि अफगानी दर्शकको बीचमा बसेर लगातार हुटिङ गरिरहेका कामगरले नागरिकसँग भने, 2011मा पनि हामी नै च्याम्पियन हुनुपर्ने थियो, दुर्भाग्यले हार्यौं। दक्षिण एसियाको च्याम्पियन हुने धोको यसपालि पूरा भयो। खेल लगत्तै शिक्षा मन्त्री बर्दाकले अफगानी राष्ट्रपति हमिद कारजाईले राष्ट्रिय फुटबल टोलीलाई बधाई सन्देश पठाइसकेको जानकारी दिए। टोलीका सबै सदस्यलाई राष्ट्रिय सम्मानसहित काबुलमा अपार्टमेन्ट दिने घोषणा भएको उनले बताए। सोही पत्रिकाले नियम छलेर हेलिकप्टर किन्दै सेना, 2.5 अर्ब परेलाई 3 अर्ब 20 करोड तिर्न लागेको खुलासा, वैद्यलाई छाडेरै चुनावी प्रक्रिया, राष्ट्रपतिले डाके शुक्रबार सर्वदलीय बैठक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमति कार्यान्वयन गर्न सरकारसँग आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, उच्च स्तरीय राजनीतिक समितिले असन्तुष्ट पक्षसँग भएको सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार बिहान मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको निवास बालुवाटारमा भेटी समितिका नेताहरूले सो आग्रह गर्नुभएको हो। उच्च स्तरीय राजनीतिक समितिले मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव नेतृत्वको संघीय लोकतान्त्रिक मोर्चासँग भएको 6 बुँदे सम्झौता र अशोक राई अध्यक्ष रहेको संघीय समाजवादी पार्टीसँग भएको 5 बुँदे सम्झौताका बारेमा अध्यक्ष रेग्मीलाई जानकारी गराएको छ। सहमतिका बारेमा जानकारी गराउँदै त्यसलाई कानुनी रूपमा मान्यता दिन लिखित रूपमा आग्रह गरिएको छ। छलफलमा सहभागी मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामेश्वर राय यादवले विभिन्न असन्तुष्ट पक्षसँग भएको सहमति कार्यान्वयन गर्न आफूहरूले आग्रह गरेको जानकारी दिनुभयो। 25 बुँदे बाधा अड्काउ फुकाउ सम्बन्धी आदेशमा 495 सदस्यीय संविधान सभा बनाउने प्रावधान राखिएकोमा उपेन्द्र यादव मोर्चासँग भएको वार्तामा 585 बनाउने सहमति भएको थियो। त्यसपछि अशोक राईको पार्टी संघीय समाजवादी पार्टीसँग भएको 5 बुँदे सहमतिमा विगतको संविधान सभामा रहेको 601 प्रत्यक्ष 42 र समानुपातिक 58% प्रावधानलाई यथावत राख्ने सहमति भएको थियो। 585 सिटमा सहमति गरेपछि अशोक राईसँग भएको सहमतिमा 601 सिटलाई नै मान्यता दिनुलाई उपेन्द्र यादव नेतृत्वको मोर्चाले विरोध जनाउँदै आएको छ। बुधबार भएको समितिका नेताहरू र अध्यक्ष रेग्मी बीचको भेटघाटमा पनि यादवको मोर्चा अनुपस्थित रह्यो। निर्वाचनमा साना हतियारबाट खतरा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, देशमा निर्वाचनको माहौल बन्दै जाँदा साना हतियारको कारोबार बढेको छ। आपराधिक गतिविधि मार्फत चुनावी वातावरण आफ्नो पक्षमा पार्नका लागि दलका कार्यकर्ताले हतियारको जोहो गर्न थालेको रिपोर्ट सुरक्षा निकायको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागले गृहमा गरेको रिपोर्टिङमा निर्वाचनको सुरक्षामा साना हतियार प्रमुख चुनौती रहेको उल्लेख छ। तिनै रिपोर्टिङका आधारमा गृह मन्त्रालयले एकीकृत सुरक्षा योजनालाई अन्तिम रूप दिँदैछ। केही दिनभित्रै सुरक्षा योजना सार्वजनिक हुने गृह प्रवक्ता शङ्कर कोइरालाले बताएका छन्। नेपाल प्रहरीले त साना हतियार विरुद्ध विशेष अपरेसन नै सुरु गरिसकेको छ। प्रहरी प्रवक्ता डीआईजी नवराज सिलवालका अनुसार नाकाहरूमा साना हतियार ओसार पसार विरुद्ध कडाइका साथ चेकिङ गर्न सर्कुलर भएको बताएका छन्। अप्ठ्यारोमा निर्वाचन तयारी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, दलहरूको अत्कल्चो निर्णय र सरकारी उदासीनताका कारण संविधान सभा चुनावका लागि निर्वाचन आयोगको तयारीमा गम्भीर बाधा परेको छ। संविधान सभाको आकार बढाउने राजनीतिक दलको निर्णय अनुरूपको संवैधानिक र कानुनी व्यवस्था नहुँदा निर्वाचन आयोगले निर्वाचन निर्देशिका, मतदाता शिक्षा सम्बन्धी हाते पुस्तिका, पम्पलेट जस्ता अत्यावश्यक सामग्री उत्पादन गर्न पाएको छैन। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले संवैधानिक र कानुनी व्यवस्था सम्बन्धी अन्तिम निर्णय दिन ढिलाइ गरेकोमा सरकार र दलहरूप्रति असन्तुष्टि जनाएका छन्। अनौपचारिक जानकारी र सार्वजनिक सञ्चार माध्यममा आएका सूचनाका आधारमा होइन, आयोगले संवैधानिक र कानुनी व्यवस्थाका आधारमा मात्र काम गर्न सक्छ। प्रमुख आयुक्त उप्रेतीले कान्तिपुरसँग भने, निर्देशिका, तालिम पुस्तिका र प्रचार सामग्री छापे गल्ती नहुने, नछापे ढिला हुने अवस्था आयो। आयोगले भदौ 25 गते भित्रै अन्तिम संवैधानिक र कानुनी व्यवस्था गरिदिन राष्ट्रपति, सरकार र राजनीतिक दललाई आग्रह गरेको थियो। राजनीतिक सहमति अनुरूप कानुनी व्यवस्था नभए निर्वाचन तयारीको काममा बाधा पर्ने उनको भनाइ छ। उम्मेद्वार जति राजधानीमा नेताका निवासमा बिहानैदेखि भिड शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रमुख राजनीतिक दलका जिल्लाबाट सिफारिस भएका नेताहरू राजधानी ओहिरिएका छन्। नेताहरूलाई प्रभावमा पारेर टिकट हत्याउन उनीहरू राजधानी भित्रिएका हुन्। जिल्लामा लोकप्रिय भए पनि नेताको नजिक हुने र गुट समात्नेले टिकट पाउने परम्परा जस्तै बनेकाले यसपालि पनि सयौं उम्मेद्वार आफ्नो पार्टीका प्रभावशाली नेता कहाँ धाउन थालेका छन्। एकीकृत माओवादीको तुलनामा काङ्ग्रेस र एमाले भित्र यस्तो भिड बढेको छ। एकीकृत माओवादीभित्र उम्मेदवारीको सिफारिस केन्द्रमा आइ नसकेका कारण जिल्ला तहमा नै भिड छ। काङ्ग्रेस र एमाले भित्र पार्टी कार्यालय र नेताका घर घरमा सिफारिस भएका उम्मेद्वारको चहल पहल बढेको छ। घुस खाने कम्पनी रजिस्ट्रारका निर्देशक पक्राउ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, चितवन मेडिकल कलेजका सञ्चालकहरूसँग घुस लिएको आरोपमा कम्पनी रजिस्ट्रार कार्यालयका निर्देशक लालबाबु कवारी लगायत 5 जना बिचौलियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। अख्तियारका प्रवक्ता श्रीधर सापकोटाका अनुसार सो कलेजको आर्थिक अवस्थाको अवलोकन गरी प्रतिवेदन तयार पार्ने क्रममा घुस लिने र त्यसका लागि चाँजो पाँजो मिलाउनेलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा कम्पनी रजिस्ट्रार कार्यालयले परामर्शदाताका रूपमा नियुक्ति गरेका भानु एसोसिएसन अनामनगरका चार्टर एकाउन्टेन्ट भानुभक्त कडेल, बिचौलियाको कार्य गर्ने शिव श्रेष्ठ, बिन्दु शर्मा र आवधि ओली रहेका बताइएको छ। सो कलेजको आर्थिक अवस्था अत्यन्त नाजुक भएको र कलेजलाई विघटन गर्नुपर्ने गरी सुरुमा तयार पारिएको प्रतिवेदन देखाई कलेजका सञ्चालकहरूबाट 1 करोड रुपैयाँ माग गरिएको थियो। सोही पत्रिकाले म्याद नागेका औषधि बजारमा छ्यापछ्याप्ती शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकार नै गर्छ कालो बजारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, व्यापारीले उपभोक्ता ठगेमा कारवाही गर्नुपर्ने सरकारले नै ऐनले तोके भन्दा बढी नाफा लिएर कालोबजारी गरेको छ। उपभोक्ता कानून कार्यान्वयन गर्ने वाणिज्य विभागको तालुक मन्त्रालयका सचिव अध्यक्ष रहेको नेपाल आयल निगमले ऐन विपरीत कालोबजारी गरेको हो। निगमले कालोबजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 विपरीत 20% भन्दा बढी नाफा लिइरहेको छ। मंगलबार साँझ निगम सञ्चालक समितिका अध्यक्ष एवं वाणिज्य सचिव जनार्दन नेपालको अध्यक्षतामा बसेको बैठकले ऐन विपरीत हवाई इन्धनको मूल्य बढाउने निर्णय गरेको थियो। बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको थियो। बढाइएको मूल्य अनुपात हेर्दा हवाई इन्धनको मूल्य भने ऐनले दिएको 20% सीमाभन्दा बढी छ। नियम सञ्चालक समितिले गरेको निर्णय अनुसार आन्तरिक हवाई इन्धनमा 25.12 र अन्तर्राष्ट्रिय हवाई इन्धनमा 23.95% नाफा देखाइएको छ। यो सबै खाले लागत जोडेर तय गरिएको परल मूल्य र बिक्री मूल्यमा देखिएको अन्तरका आधारमा निकालिएको नाफा हो। पाकिस्तानी पक्राउ, 9 करोडको लागु औषध प्रहरी नियन्त्रणमा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर युरोपियन मुलुकमा निकासी गर्न लागि 5 किलो 64 ग्राम सेतो हिरोइन सहित 3 जना विदेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँले सोमबार ठमेलको क्षेत्रपाटीबाट उक्त परिणाम बराबरको लागु औषध सहित 3 जना पाकिस्तानी नागरिकलाई पक्राउ गरेको हो। ब्युरोको टोलीले पाकिस्तानी नागरिक साइद मजहार हुसेन कामजी, सुहिदा पारविन र आत्ता मोहम्मद शाहलाई पक्राउ गरेको हो। क्षेत्रपाटीको सडक किनार छेउमा हिँडिरहेको अवस्थामा पक्राउ परेकी पारबिनको साथबाट 1 केजी र क्षेत्रपाटीको होटल पिलग्रिम्सको कोठा नम्बर 301 मा बसिरहेका शाहको साथबाट 4 किलो 64 ग्राम लागु औषध बरामद भएको प्रहरीले जनाएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.